इसाई धर्मावलम्बीले आज क्रिसमस पर्व मनाउँदै विभिन्न धार्मिक आस्था बोकेका समुदाय बीचको ऐक्यबद्धताले राष्ट्रिय एकता थप मजबुत हुने राष्ट्रपति पौडेलको विश्वास। नारायणगढ बुटवल सड़क खण्डको स्तरोन्नतिमा भएको ढिलाइप्रति ध्यानाकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीको दबाव यात्रा शुरू। 113 किलोमिटर पैदल यात्रा गर्ने। इजरायलद्वारा गाजा क्षेत्रको अलमगाजी शरणार्थी शिविरमा हवाई हमला, 70 जना बढीको मृत्यु। र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेटमा लुम्बिनी प्रदेशको दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
नेपाल सहित विश्वभरका इसाई धर्मावलम्बीले आज क्रिसमस डे पर्व मनाउँदैछन्। अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्ष 25 डिसेम्बरमा जिसस क्राइस्टको जन्मदिन मनाउने परम्परा अनुसार क्रिस्चियन धर्मावलम्बीले आज क्रिसमस मनाउन लागेका हुन्। 2000 वर्ष अघि जेरुसलममा जिससको जन्म भएको मानिन्छ। जिसस क्राइस्टले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वी सम्वत चलाएको विश्वास गरिन्छ। क्रिसमस डेमा जिससको शिक्षा एवं उपदेशको मनन गर्नका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। क्रिसमसका अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर र चितवनको सौराहा, पोखरा लगायत सहरमा रौनकता छाएको छ। क्रिसमस डेका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले क्रिसमस डेको अवसरमा शुभकामना सन्देश जारी गर्दै यस पर्वले राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। क्रिसमसको अवसरमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतले शुभकामना सन्देश दिनुभएको छ।
नारायणगढ बुटवल सड़क खण्डको स्तरोन्नतिमा भइरहेको ढिलाइप्रति सरकारको ध्यानाकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दबाव यात्रा शुरू गरेको छ। नारायणगढ बुटवल सड़क खण्डको स्तरोन्नतिमा भइरहेको ढिलाइ र यात्राका क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यानाकर्षण गराउन रासोपाले पूर्वी नवलपरासीको गैँडाकोटबाट दबाव यात्रा शुरू गरेको हो। 113 किलोमिटर दूरी पार गर्ने लक्ष्य लिएको यात्रा गैँडाकोटको पुल्चोकबाट बिहान शुरू भएको रासोपाकी नेत्री निशा डाँगीले जानकारी दिनुभयो। रासोपाले दबाव यात्रा मार्फत सांकेतिक रूपमा सरकारलाई ध्यानाकर्षण गराउने सभापति रवि लामिछानेले बताउनुभयो। यात्रा क्रममा समय अभाव हुने भएकाले स्थानीयसँग अन्तर्क्रिया गर्ने, समस्या सुन्ने र सुझाव ग्रहण गर्ने कार्यक्रम हुने नगर्ने रासोपाले जनाएको छ। यस्तै दबाव यात्रामा पार्टीको झण्डा, लोगो, टी सर्ट लगायत पार्टी सम्बद्ध कुनै पनि वस्तु प्रयोग नगर्न पनि पार्टीले आग्रह गरेको छ।
सिन्धुलीमा बस र मोटरसाइकल एक आपसमा ठोकिँदा भएको दुर्घटनामा परे मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएपछि आक्रोशित स्थानीयले तथा यात्रुले गरेको अवरोध हटेको छ। बसमा आगजनी गर्दै उनीहरूले गरेको अवरोध केही बेर अघि हटेको सिन्धुली प्रहरीका एसपी राजकुमार सिलवालले जानकारी दिनुभयो। बीपी राजमार्ग अन्तर्गत सुनकोशी गाउँपालिका 3 बोहोरे टारमा आज बिहान बस र मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार चालक खोटाङ तुवाचुङ नगरपालिका 2 का 20 वर्षीय सुसन राई र खोटाङ दिक्तेल नगरपालिका 10 की 18 वर्षीय मानुकला राईको मृत्यु भएको थियो। बस चालक रूपेश अधिकारीलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे आवश्यक अनुसन्धान भइरहेको एसपी सिलवालले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेका मृतक आरती शाहका श्रीमान मोतीबाबु शाह आज जनकपुरबाट पक्राउ परेका छन्। सर्वोच्चको आदेशपछि फरार शाहलाई जनकपुरको सीताचोक स्थित होटल सगुन प्लाजाबाट पक्राउ गरिएको धनुषाका प्रहरी प्रमुख एसपी मित्र बन्धु शर्माले जानकारी दिनुभयो। शर्माका अनुसार अदालतबाट म्याद थपेर उनलाई हाल धनुषा प्रहरीकै हिरासतमा राखिनेछ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 थापाचोककी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते घरमै रहस्यमय मृत्यु भएको थियो। दाइजोको न्यूमा आरतीलाई उनका श्रीमान मोतीबाबु र ससुरा मदन मोहन शाह लगायत घरका अन्य सदस्य मिलेर यातना दिई हत्या गरेको आरोप छ। धनुषा जिल्ला अदालतले आरतीको मुद्दामा मोतीबाबु र मदन मोहनलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। यद्यपि उच्च अदालत जनकपुरले भने जिल्ला अदालतको निर्णय उल्टाउँदै गत असोज 18 गते उनीहरूलाई कारागार मुक्त गरिदिएको थियो। तर सर्वोच्चले उच्च अदालतको फैसला उल्टाउँदै कारागार चलान गर्न आदेश दिएपछि उनलाई पक्राउ गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि राष्ट्रका नाममा सम्बोधन गर्ने हुनुभएको छ। आफू नेतृत्वको सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्न लाग्नु भएको हो। भोलि अपराह्न 3 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। गत वर्षको पुस 10 गते दाहाल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सहितको समर्थनमा प्रधानमन्त्री बन्नुभएको थियो। तर राष्ट्रपति निर्वाचन अघि गठबन्धन भत्किएपछि उहाँले कंग्रेस सहितका दलको समर्थनमा गठबन्धन सरकारको नेतृत्व गरिरहनु भएको छ।
पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 1मा दुई महिला मृत फेला परेका छन्। हिजो दिउँसो घाँस काट्न विनय सामुदायिक वन गएका स्थानीय 60 वर्षीय मनादेवी पौडेल र 28 वर्षीय विष्णु पौडेल मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी वेदबहादुर पौडेलका अनुसार दुईजना महिला जंगलमा घाँस काट्न गएको र राति अबेरसम्म नफर्किएको सूचनापछि खोजी गर्ने क्रममा उनीहरूको शव फेला परेको हो। कम्मरमा चोट लागेको र घटनाको प्रकृति हेर्दा जंगली जनावरले आक्रमण गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। यसैबीच बाघको आक्रमणबाट पर्सामा एकजनाको मृत्यु भएको छ। बाघको आक्रमणबाट पर्साको पटेर्वा सुगौली गाउँपालिका 2 का 32 वर्षीय मनोज राउत धाङ्गडको मृत्यु भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजा क्षेत्रको अल मगाजी शरणार्थी शिविरमा हवाई हमला गरेको छ। इजरायलले गरेको आक्रमणमा परी गाजामा 70 जना भन्दा बढी मानिसको मृत्यु भएको छ हमास समूहद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ताको भनाइ छ। कैयौं घाइतेलाई नजिकैको अल अक्सा अस्पतालमा उपचारका लागि लगिएको भिडियोहरू सार्वजनिक भएका छन्। हमासका अनुसार इजरायली पक्षले पछिल्लो पटक 3वटा घरमा आक्रमण गरेको हो। इजरायलले भने पछिल्लो आक्रमणको विवरणबारे अध्ययन भइरहेको जनाएको छ। हमास समूहले सर्वसाधारणको बाक्लो बसोबास रहेको क्षेत्रबाट आफ्नो गतिविधि सञ्चालन गरेकाले आफूहरूलाई दबाव परेको इजरायली अधिकारीहरूले दावी गरेका छन्।
युद्धग्रस्त गाजापट्टीमा 50,000 गर्भवती बस्न बाध्य भएको संयुक्त राष्ट्र संघको एक प्रतिवेदनले देखाएको छ। खराब स्वास्थ्य सेवा रहेको क्षेत्रमा दैनिक 180 जना सुत्केरी हुने गरेका छन्। प्यालेस्टिनी शरणार्थीसँग कार्यरत राष्ट्रसंघीय कार्यक्रमका अनुसार चिकित्सक तथा सुत्केरी स्याहारकर्ताले उपलब्ध सामान्य पूर्वाधारको प्रयोग गरेर सुत्केरी गराइरहेको जनाएको छ। गाजाको स्वास्थ्य क्षेत्र दयनीय अवस्थामा रहेकाले मानिसको ज्यान जोगाउन स्वास्थ्यकर्मीलाई निकै अप्ठ्यारो भइरहेको राष्ट्रसंघीय प्रतिवेदनमा उल्लेख छ। युद्ध अघिको तुलनामा अहिले अस्पतालका 38% बेड मात्र सञ्चालनमा छन् भने 30% स्वास्थ्यकर्मी मात्रै कार्यरत रहेको राष्ट्रसंघले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलको प्ले अफका खेल आजबाट सुरु हुँदैछ। आज हुने पहिलो क्वालिफायरको खेलमा पोखरा थन्डर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा हुनेछ। पोखरा थन्डर्स पहिलो र धनगढी एफसी दोस्रो स्थानमा रहँदै प्ले अफमा पुगेका हुन्। दुई टोलीबीचको प्रतिस्पर्धा काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5:30 बजेपछि सुरु हुनेछ। यी दुई टोलीले समूह चरणको खेलमा 1-1 को बराबरी गर्दै अङ्क बाँडेका थिए। आजको खेलमा विजयी हुने टोली सिधै फाइनलमा पुग्नेछ भने पराजित हुने टोली एलिमिनेटरमा प्रतिस्पर्धा गर्नेछ। सो टोलीले फाइनल प्रवेशका लागि एलिमिनेटरको विजेतासँग खेल्नेछ। एलिमिनेटरमा ललितपुर सिटी एफसी र काठमाडौँ रोजर्सबीच प्रतिस्पर्धा हुनेछ।
नेपाल प्रो क्लब T20 cricket च्याम्पियनसिपमा भारतको वन्डर्स क्लब नोएडाले पहिलो जित निकालेको छ। वीरगंज स्थित नारायणी क्रिकेट मैदानमा नोएडाले विभागीय टिम नेपाल एपीएफ क्लबलाई 8 विकेटले हरायो। एपीएफले दिएको 145 रनको लक्ष्य नोएडाले 16 ओभर 2 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। नोएडाका लागि ऋतिक भत्सले 46 तथा हर्षित सेठीले 45 रन जोडे। एपीएफका कमल खत्री र विपिन खत्रीले 1-1 विकेटले। त्यसअघि नोएडाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 144 रन बनाएको थियो। एपीएफका प्रदीप ऐरीले सर्वाधिक 24 रन जोड्नु बाहेक अन्य ब्याटरले राम्रो स्कोर गर्न सकेनन्। नोएडाका एलिप्त गुप्ताले 2 विकेट लिए। अर्को खेलमा अहिले त्रिभुवन आर्मी क्लब र भारतको उत्तर प्रदेश 11 बीच प्रतिस्पर्धा भइरहेको छ।
प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज लुम्बिनी प्रदेशले दोस्रो र मध्य प्रदेशले पहिलो जित निकालेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले कर्णाली प्रदेशलाई 30 रनले हराएको हो। 134 रनको लक्ष्य पछ्याएको कर्णालीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 103 रन मात्र बनाउन सक्यो। त्यसअघि कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 133 रन बनाएको थियो। लुम्बिनीकी कप्तान सरस्वती घरती मगर 53 रनमा not out रहेन। अघिल्लो खेलमा गण्डकी प्रदेशलाई 4 विकेटले हराएको लुम्बिनी सुदूरपश्चिम र एपीएफ क्लबसँग पराजित भएको थियो। जारी प्रतियोगितामा कर्णालीको यो लगातार चौथो हारो। उता माथिल्लो मुलपानी स्थित क्रिकेट मैदानमा मधेस प्रदेशले गण्डकी प्रदेशलाई 27 रनले हराएको छ। 113 रनको लक्ष्य पछ्याएको गण्डकी प्रदेश 19 ओभर 4 बलमा 85 रनमा अलआउट भयो। गण्डकीकी सुमन खतिवड़ाले 42 रन बनाउनु बाहेक अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। त्यसअघि गण्डकीले टस जितेर ब्याटिङको निम्तो पाएको मधेसले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 112 रन बनाएको थियो। मधेसकी ओपनर पूजा महतोले सर्वाधिक 38 रन जोडिन्। मधेस अघिल्ला खेलमा बागमती एपीएफ र कोशी प्रदेशसँग पराजित भएको थियो। यता बागमती र लुम्बिनीसँग पराजित भएको गण्डकी कर्णालीलाई यसलाई पुनः सुन्नुहोला। यता बागमती र लुम्बिनीसँग पराजित भएको गण्डकीले कर्णाली प्रदेशलाई हराएको थियो। यसैबीच अर्को खेलमा अहिले बागमती र सुदूरपश्चिम र कोशी तथा एपीएफ बीच प्रतिस्पर्धा भइरहेको छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। इसाई धर्मावलम्बीले आज क्रिसमस पर्व मनाउँदै विभिन्न धार्मिक आस्था बोकेका समुदायबीचको ऐक्यबद्धताले राष्ट्रिय एकता थप मजबुत हुने राष्ट्रपति पौडेलको विश्वास। नारायणगढ बुटवल सड़क खण्डको स्तरोन्नतिमा भएको ढिलाइप्रति ध्यानाकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीको दबाव यात्रा शुरू। 113 किलोमिटर पैदल यात्रा गर्ने। इजरायलद्वारा गाजा क्षेत्रको अल मगाजी शरणार्थी शिविरमा हवाई हमला, 70 जना बढीको मृत्यु। र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेटमा लुम्बिनी प्रदेशको दोस्रो जित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।